फ्याटी लिभर अथवा हेपाटिक स्टियाटोसिस भनेको चाहिँ कलेजोमा बोसो जम्ने एक किसिमको कलेजोको रोग हो। यो धेरै कारणले हुन्छ, जस्तै सबभन्दा यसमा कमन अथवा चाहिँ सबभन्दा धेरै देखिएको चाहिँ रक्सी मदिरा खाने मान्छेहरूमा चाहिँ यो कलेजोमा बोसो जम्ने पाइएको छ। र अर्को चाहिँ जसलाई सुगर प्रेसर छ, जो मोटो छ, जसलाई चाहिँ मेटाबोलिक डिसफङ्सनहरू सबै चिज छ, त्यसमा ती मानिसहरूमा पनि कलेजोमा चाहिँ बोसो जम्ने पाइएको छ, जुन चाहिँ हामीले धेरै जस्तो भिडियो एक्सरेमा पत्ता लगाउने गरेको छ। सो कलेजोमा बोसो जम्ने एउटा समस्यालाई नै फ्याटी लिभर अथवा चाहिँ टेक्निकली चाहिँ हामीले त्यसलाई हेपाटिक स्टियाटोसिस भन्छौँ। अब फ्याटी लिभरको प्रमुख कारण मैले अघि भनेको जस्तो सबैभन्दा धेरै चाहिँ रक्सी सेवन गर्ने मानिसहरूमै देखिएको छ। तर अहिले उपरान्त जुन सानै बेलादेखिको खानपिन नमिल्ने, प्रोसेस्ड फुड खाने, एक्सर्साइजहरू कम गर्ने र अरू मेटाबोलिक डिसअर्डर्सहरू जस्तै सुगर, प्रेसर, कोलेस्ट्रोलहरू अत्याधिक रूपमा बढेको पाइएको सँगै अहिले चाहिँ र मदिरा नलिने मानिसहरूमा पनि कलेजोमा बोसो जम्ने पाइएको देखिएको छ। सो सबैभन्दा धेरै भनेको यो आफ्नो रहनसहन, खानपिन शैली, आफ्नो जीवनशैली र रक्सी सेवन गर्ने कारणले नै कलेजोमा बोसो जम्ने पाइएको छ। यसको प्रमुख डायग्नोसिस भनेको भिडियो एक्सरेबाटै हो। अब जब हामीले एउटा अरू कुनै कारणको लागि भिडियो एक्सरे गर्छौँ या चाहिँ अब आफ्नो रेगुलर चेकअपमा जुन भिडियो एक्सरे गरेको पाइन्छ त्यसमा नै कलेजोमा बोसो जम्नेको पाइन्छ। पहिलो चरण चाहिँ भिडियो एक्सरेबाटै थाहा हुन्छ। त्यसपछि हामीले ब्लड टेस्टहरू गर्छौँ। त्यसपछि अहिले लिभर स्क्यान भन्ने पनि हुन्छ, फाइब्रो स्क्यान अथवा चाहिँ लिभर स्क्यान, त्यसबाट पनि कलेजोमा कति बोसो जमेको छ भनेर पाइन्छ। तर प्रमुख अहिलेको लागि चाहिँ पहिला भिडियो एक्सरेबाटै कलेजोमा चाहिँ यो बोसो जमेको अथवा चाहिँ फ्याटी लिभर भनेर डायग्नोसिस अथवा चाहिँ पत्ता लाग्छ पहिलोचोटि चाहिँ। फ्याटी लिभर हुने जोखिम चाहिँ जसको चाहिँ रहन सहन जीवनशैली राम्रो छैन, जसको चाहिँ व्यायामहरू गर्ने बानी छैन, जसको चाहिँ अब अत्याधिक रूपमा गुलियो खाने, मोटो मान्छे, जसलाई चाहिँ सुगर, प्रेसर, कोलेस्ट्रोल छ, यो मान्छेहरूमा फ्याटी लिभर हुने सम्भावना एकदम धेरै हुन्छ। र कोही मानिसले यदि मदिरा सेवन गरिरहेछ, लिमिटभन्दा अलिक बढी नै मदिरा सेवन भइरहेछ भन्यो भने ती मानिसहरूमा पनि फ्याटी लिभर देखिएको छ। र हाम्रो चाहिँ थोरै मानिसहरूमा चाहिँ जेनेटिक प्रिडिस्पोजिसन जस्तै सुगर, प्रेसर जस्तै हाम्रो चाहिँ परिवारबाट जसरी आउँछ त्यस्तै फ्याटी लिभर पनि हाम्रो जेनेटिकली प्रिडिस्पोज भएको मान्छेहरूमा देखिएको छ। बेसिकली पहिलो चोट भन्दाखेरि चाहिँ फ्याटी लिभरको धेरै जस्तो लक्षणहरू देखिँदै देखिँदैन, किनभने यो चाहिँ यतिकै अल्ट्रासाउन्ड गर्दाखेरि या चाहिँ भिडियो एक्सरे अरू कारणको लागि भिडियो एक्सरे या चाहिँ अल्ट्रासाउन्ड गर्दाखेरि पत्ता लगाउने चिज हो। धेरै जस्तो चाहिँ यसको लक्षणहरू हुँदैन। तर अत्याधिक रूपमा फ्याटी लिभर भयो भने मानिसहरूलाई अलिकति देब्रे कलेजो भएको ठाउँतिर अलिकति भारी हुने, खाना रुचि राम्रो नहुने, खाना राम्रोसँग नपच्ने, अनि अलिकति टायर्ड गल्या जस्तो फिल हुने, यस्ता भेग सिम्टम्सहरू जुन चाहिँ अरू रोगहरूमा पनि देख्न सकिन्छ त्यस्ता सिम्टम्सहरू देख्न सकिन्छ। तर धेरै जस्तो भन्दा चाहिँ फ्याटी लिभर चाहिँ कुनै लक्षण बिना नै बसिरहेको हुन्छ र यसलाई हामीले एक किसिमको साइलेन्ट किलर पनि भन्छौँ। किन भन्दाखेरि फ्याटी लिभर भइरहेर हामीलाई लक्षणहरू आएको हुँदैन। जुन बेलामा लक्षणहरू आउँछ त्यो बेलामा कहिलेकाहीँ धेरै ढिला भइसकेको पनि हुनसक्छ। त्यही भएर फ्याटी लिभरको लक्षणहरू चाहिँ कमै देखा पर्छन्। फ्याटी लिभर निको हुन्छ होइन। फ्याटी लिभर भनेको चाहिँ अब फाइब्रोसिस या सिरोसिस कुनै लिभरको एन्ड स्टेज लिभर डिजिजको पहिलो चरण हो। रक्सीले गर्दाखेरि भए पनि, हाम्रो चाहिँ खानपान रहनसहनले गर्दाखेरि भए पनि यो फ्याटी लिभरलाई निको पार्नको लागि चाहिँ के कारणले फ्याटी लिभर भयो हो त्यसलाई आइडेन्टिफाई गर्नु पर्यो पहिलो। अब यदि रक्सी सेवन गरेर, मदिरा सेवन गरेर फ्याटी लिभर भएको छ भने पहिलो मदिरा चाहिँ बन्द गर्नु पर्यो, रक्सी खान लिमिट गर्नु पर्यो या चाहिँ सकिन्छ भने बन्दै गर्नु पर्यो। र यदि मोटापन अथवा चाहिँ रहनसहन जीवनशैलीको कारणले भएको रहेछ भने चाहिँ त्यसलाई वेट घटाउने सबैभन्दा इम्पोर्टेन्ट, सबैभन्दा महत्त्वपूर्ण भनेकै आफ्नो तौल घटाउने। तौल घटाउनको लागि चाहिँ खानपिनमा पारेर र व्यायाम गरेर तौल घटाएको खण्डमा फ्याटी लिभरको ग्रेड पनि घट्दै जाने या फ्याटी लिभर कम्प्लिटली हाम्रो लिभरबाट कलेजोबाट बोसो पुरै हराएर जान सक्ने सम्भावना पनि छ। फ्याटी लिभर आफैमा एकदम गम्भीर समस्या त होइन, तर यो एउटा गम्भीर समस्याको पहिलो चरण चाहिँ मान्न सकिन्छ हामीले। किन भन्दाखेरि अब रक्सी सेवन गरेर एकैचोटि लिभर बिग्रिने पनि होइन रक्सी सेवन गरेर पहिले लिभरमा ड्यामेज हुने भनेकै फ्याटी लिभरबाटै सुरु हुन्छ। र फ्याटी लिभर हुँदा हुँदै पनि मानिसहरूले, जनमानसले सबैजनाले कलेजोको वास्ता गरेन, कलेजो चेकअप गराएर चाहिँ आफ्नो गर्नुपर्ने चिजहरू गरेन भने चाहिँ त्यो फ्याटी लिभर नै भविष्यमा गएर कलेजो कडा हुँदै जान्छ र कलेजो सिरोसिस या फाइब्रोसिस भनेको कलेजो सुकेर जाने सम्भावना पनि हुन्छ। त्यही भएर फ्याटी लिभर देखिसकेपछि चाहिँ यो आत्तिनुभन्दा पनि एउटा अलर्ट हुने टाइम अथवा चाहिँ त्यहाँदेखि चाहिँ अब रहनसहन जीवनशैली फेर्न पर्ने, रक्सी सेवनहरू कम गर्नुपर्ने या बन्द गर्नुपर्ने त्यो टाइम चाहिँ हो। तर फ्याटी लिभर आफैमा फ्याटी लिभरले गर्दाखेरि नै मानिसलाई केही अप्ठ्यारो परिहाल्ने चाहिँ देखिँदैन, तर यो कुनै अप्ठ्यारो सिचुएसनको पहिलो चरण चाहिँ अवश्य पनि हो। फ्याटी लिभर भएर बाँच्न त अवश्य पनि सकिन्छ। मैले अघि पनि भने एउटा फ्याटी लिभरको लक्षणहरू चाहिँ धेरै जस्तो टाइम त लक्षण हुँदैन, तर कसै कसैलाई चाहिँ अब इन्डाइजेसन हुने, खाना नपच्ने, थाक्ने, गल्या जस्तो हुने, जिउ दुख्ने होइन, अनि यो कलेजो भएको ठाउँमा चाहिँ अलिकति भारी भए जस्तो हुने, अब त्यो कारणले चाहिँ अलिकति केही सामान्य लक्षणहरू देखिन सक्छ। फ्याटी लिभर लिएर बाँच्न अवश्य पनि सकिन्छ। फ्याटी लिभर कुनै एक दिन कुनै फ्याटी लिभर बिग्रिँदै गयो र फ्याटी लिभर हामीलाई वास्ता गरेन भने पछि केही वर्षमा 5-10 वर्षमा त्यो कलेजो बिग्रेर जान सक्ने अवस्था भएको हुनाले फ्याटी लिभरलाई हामीले अवेर त हुनु पर्यो, तर अवश्य पनि फ्याटी लिभर मात्र छ भन्यो भने त अवश्य पनि बाँच्न सकिन्छ। फ्याटी लिभर देखिसकेपछि चाहिँ सबैभन्दा पहिला आफ्नो जीवनशैली सुधार गर्नुपर्ने जरुरी छ। अब अहिले सबै अब खानपिनमा चाहिँ चिल्लोहरू नखाने, रातो मासुहरू नखाने, गुलियो एकदम कम गर्ने र यसलाई चाहिँ हामीले व्यायामसँग कम्बाइन गरेर व्यायाम पनि गर्ने, एक्सर्साइज पनि गर्ने र खानपिनमा पनि बार्ने, यो दुइटै गरिसकेपछि वेट घटेको पाइन्छ, वेट घटाउन सकिन्छ। वेट घटायो भने नै फ्याटी लिभर चाहिँ पनि कलेजोबाट घटेर जान्छ। त्यसपछि कसैले यदि मदिरा सेवन गर्नुहुन्छ भने मदिरालाई पनि बन्द गर्नुपर्ने अवस्था हुन्छ र यो दुइटै कसैलाई मदिरा पनि सेवन गरेको छ र जीवनशैली पनि त्यति राम्रो छैन भने जीवनशैली सुधार्नु नै फ्याटी लिभर घटाएर जानु एउटा प्रमुख कारण बन्न सक्छ। कलेजो फ्याटी लिभरलाई रोक्नको लागि चाहिँ हामीले त्यही फ्याटी लिभर के कारणले हुन्छ पहिला बुझ्नुपर्ने जरुरी छ। जसमा मैले अघि पनि भने जस्तै रक्सी सेवन गर्ने, मदिरा सेवन गर्ने मानिसहरूमा फ्याटी लिभर भएको छ भने मदिरालाई रोक्नुपर्ने जरुरी छ। र अर्को चाहिँ हाम्रो जीवनशैलीले गर्दाखेरि फ्याटी लिभर भइरहेको छ भने जीवनशैली सुधारेर आफ्नो वेट मेन्टेन गर्ने, तौल मेन्टेन गर्ने, तौल चाहिँ आफ्नो हाइट अनुसार कति छ हुनुपर्ने तौल त्यति मेन्टेन गर्नुपर्ने अति जरुरी हुन्छ। त्यसको लागि चाहिँ हाम्रो बिएमआई भनेर क्यालकुलेसन गर्न सक्छौँ। त्यो अनुसार आफूलाई कति हुनुपर्ने तौल त्यतिमा मेन्टेन गर्न सक्यो भने फ्याटी लिभर अटोमेटिकली नै आफै कन्ट्रोलमा आउने गरेको पाइएको छ। अर्को कुरा अब यसलाई कलेजोलाई हामीले हेल्दी राख्नको लागि चाहिँ एक्सर्साइजहरू गर्ने, वेट कन्ट्रोल गर्ने, तौल मेन्टेन गर्ने, त्यसपछि कलेजोलाई हानि हुने कुनै पनि खानेकुराहरू तिनीहरू एकदम मिनिमाइज गर्ने, सकिन्छ भने नखाने। त्यो गर्यो भने कलेजो आफै हेल्दी भएर हेल्दी हुने गरेको पाइएको छ।